आज नेकपा एमाले फेरि यो देशको क्रिम निर्णायक राष्ट्रिय पार्टी हो।
अब त्यो त चुनावले छर्लङ्ग देखाइदिन्छ।
बुझ, अब कति दिन
तपाईहरुलाई चुनावले कुन हैसियतमा कुन हविगतमा पुर्याइदिन्छ त्यो त्यही देखाउला।
म विश्वस्त छु, म चुनावमा विश्वस्त छु, दुईटा कारणले म विश्वस्त छु।
अब यो तपाईँहरू एकछिन तपाईँहरूलाई यो चुनावमा स्विप गरिदिने, पुरै बढार दिने प्लान छ।
असाध्यै राम्रो प्लान छ।
तपाईँले अघि के भन्नुभयो भने केही विकास त गर्न खोजेको हो, गर्दै नगरे त होइन, तर जनताले देखेनन् बुझेनन् भन्ने कुरामा जनताले अहिले रोजगारी नपाएर छटपटाउनु पर्नेछ। 50 वर्षको उमेर पुग्दै गर्दा छोराछोरीलाई पढाउन नसकेर, घरको बाबुआमालाई उपचार गर्न नसकेर विदेश जान पर्ने स्थितिमा नेपाली जनता छन्। उनीहरूले त्यहीँबाट पठाइदिएको रेमिट्यान्सले यहाँ सिङ्गो परिवार चलेको छ, स्वास्थ्य उपचार र शिक्षा दीक्षा भइरहेको छ। तर हामीले यो कुरा देखेका छैनौँ कि हामीलाई के देखेका छौँ भने बाटो बन्यो भनेका छौँ है, केही मान्छेहरू गाडी चढेको देखेका छौँ, केही मान्छेहरूको जीवनस्तर राम्रो भयो होला।
होइन दे, तपाईँको प्रश्न सत्य हो।
अझ अर्को कुरा भनौँ क्षितिजजी, तपाईँ युवा नेता भएको हुनाले मलाई मनैदेखि भन्छु, नेताहरूको जीवनशैली हेर्नु त कहाँबाट पैसा आएको छ? उनीहरूको जागिर छैन, केही पेसा छैन, उनीहरू गाडी चढेर हिँडेका छन्, बडो शान्त तरिकाले हिँडेका छन्। दिनरात नङ्ग्रा खियाउने मान्छेहरूले खान पाउँदैन बाबा। ऊ बिरामी भयो भने 50,000 खर्च गर्नुपर्ने स्थिति हस्पिटलमा आयो भने ऊ बर्बाद छ, हार्ट एट्याक भएर अर्को बिरामीले मर्ला कि भन्ने स्थिति नेपालीमा छ।
एकदम ठिक हो।
सरकारी हस्पिटलमा जानुभएको छ, सायद तपाईँहरू जान पर्दैन होला।
म त रेगुलर जान्छु।
त्यहाँ जानुभयो भने त्यहाँ तपाईँ हस्पिटलभित्र छिर्नलाई ज्याक लाउनुपर्छ, नेताहरूको फोन लगाएर त्यहाँ एडमिसन पाउनुपर्छ। एक महिनासम्म बेड नपाएर आइसियु छैन, कुन चाहिँ नेतालाई फोन गर्यो भने भित्र चाहिँ अपरेसन थिएटरसम्म छिर्न पाइएला र अपरेसन होला भनेर बस्नुपर्छ। अनि जनता रुँदैन। तपाईँहरू यति हावादारी गफ दिनुहुन्छ कि तपाईँहरू पार्टीका शीर्ष नेता मात्रै होइन, सरी त्यस तपाईँलाई मन दुख्यो भने अब तपाईँहरू आजसम्म गफ मात्रै दिने, काम नगर्ने शक्तिलाई यो चुनावबाट बढार्ने तयारी छ। अब यो बढारिने बेलामा तपाईँ फेरि निर्वाचनमा होमिँदै हुनुहुन्छ, यो भूतले खाजा खाने बेलामा।
ठिक छ। मलाई दुईटा अझै
अब भन्नु त साँच्चै तपाईँहरू अब बढारिने स्थितिमा हो यसपालि चाहिँ?
म स्विप गर्ने कुरो र बढारिनेलाई एउटै एन्सर दिन्छु।
नेपाली र अङ्ग्रेजी नै भयो।
त्योभन्दा पहिले मलाई एउटा हजुरले मलाई एउटा भनिदिनु पर्यो, रासपाले के के गर्ने एजेन्डा रहेछ हजुर यो देश बनाउनको निम्ति? मलाई त्यति चाहिँ भनिदिनु पर्यो, मैले बुझेकै छुइनँ। म आज एमाले भएर होइन, आज म राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्र सदस्य भएर होइन हजुर।
एमालेलाई हराउने म भनिदिन्छु, एमालेलाई हराइदिने एजेन्डा म भनिदिन्छु नि त। एमालेलाई हराइदिने, पुरानो कङ्ग्रेसलाई हराइदिने, नेकपालाई हराइदिने, यो जति पनि पुराना शक्तिहरू छन् नि यिनीहरू काम गर्न नसकेर बेकार ठाउँ ओगटेर बसेका यिनीहरूलाई हटाइदिने, आफू आउने, जे राम्रो हुन्छ त्यो गर्ने।
अनि त्यो चाहिँ के चाहिँ राम्रो रहेछ त? हामी नेपाली हुन पाउँछौँ?
किन नपाउनु?
अनि यो देशको संविधान फेरि चल्छ?
रासपा आउँदैमा नेपाली हुन पाइँदैन, उनीहरू अनागरिक हो र?
होइन, उहाँहरू त जस्तै भर्खर हामीले त जबरजस्ती उहाँहरूलाई यो व्यवस्थामा ल्याएको नि त, जस्तै भर्खर त उहाँहरू त संविधान चेत्ने, संसद जलाउने, संसद बिगार्ने, व्यवस्था मासेर जाने भन्दै हुनुहुन्थ्यो नि त।
रासपाले त कहिले भन्यो र संसदमा छौँ, यो संविधान च्यातौँ भनेर त कहिले भनेको छ र?
होइन, यो संसद विघटन गरौँ, यो व्यवस्थालाई अन्त्य गरौँ, यो व्यवस्थाले राष्ट्रपति चिन्छ अनि।
संसद विघटन।